धमाका धमाका धमाका, आजदेखि महानायकलाई हुँदैछ ठुलो फाइदा अनि धमाका, बक्स अफिस पुरै हल्लिँदैछ। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंहा अवतारले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टिकेको छ। आज सातौं दिनसम्म आइपुग्दा, विशेष गरी हिजोको दिनसम्म आइपुग्दा चलचित्रले कति कलेक्सन गर्यो र आजको दिन, आज गणतन्त्र दिवसको दिन बक्स अफिस कतिको हल्लिँदैछ त? साँच्चै नै आज महानायकले आफ्नो सबै पावर देखाएर बक्स अफिस पुरै हल्लाउने सम्भावना देखिएको छ। कस्तो होला त आजको धमाका, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्विटरले बक्स अफिसमा 20 दिन पुरा गरेर आज 21 दिनमा पाइला टिकेको छ। आज 21 दिनसम्म आइपुग्दा कस्तो धमाका भइरहेको छ, हिजोको दिनसम्म आइपुग्दा कति कमायो र आजको दिनमा विशेष गरी कतिको बवाल धमाका हुँदैछ त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर केटेरलाई पनि भयो फाइदा है। साँच्चै नै महाभोज फिल्म नआउने भइसकेपछि के घर केटेरलाई पनि भयो फाइदा। अब अझै केही समय हलमा टिक्ने अवस्था देखिएको छ। कति समय टिक्ला, कतिको धमाका होला, कति कमाउला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंहा अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
एकपटक हे भनिदिनु सर, महानायकको धमाका कस्तो होला त, विशेष गरी आज गणतन्त्र दिवसको दिनमा? आज त महानायकले पुरै बक्स अफिस हल्लाउँछन्, साँच्चै नै भयभरको तागत आज देखाउँछन् भन्ने सुनिएको छ। के होला त सत्य तथ्य कुरालाई भनिदिनुहोस्।
यस्तो हो कि सर, अब महाभोज चलचित्र नआउने भइसकेपछि अब नरसिंह अवतार, उनको स्वेटर र के घर के डेरा सबैलाई फाइदा पुग्छ, यो चाहिँ स्वाभाविक कुरा हो। अब सो जति पनि महाभोजलाई दिने भनिएको थियो त्यो सो त अब बाँडिन्छ। अब यता नरसिंह अवतारलाई केही दिइन्छ, केही उनको स्वेटरलाई दिन्छ, केही के घर के डेरालाई दिइन्छ। विशेष गरी आजको दिनदेखि महाभोज चलचित्र आउने कुरा थियो, तर राजावादीहरूको आन्दोलन विशेष गरी अब होइन नेपालभरि नै एउटा चाहिँ अहिले यो चाहिँ आन्दोलनको माहौल आज चल्ने देखिएको छ। त्यो हिसाबले चाहिँ आजको दिनमा चाहिँ अब नचलाउने भन्ने निर्णय पनि गरियो, हुन पनि सही निर्णय गरियो। यस्तो संवेदनशील समयमा चाहिँ वास्तवमा नचलाएकै ठिक छ, किनभने यति बेला चाहिँ राज्य शक्ति पनि त्यति सबल देखिएको छैन, होइन, कोही पनि सन्तुष्ट छैन नि त अहिलेको सरकारप्रति, यो सिस्टमप्रति नै। त्यो हिसाबले चाहिँ सबैजना रुष्ट भएर अब यहाँ सडकमा आउने स्थिति देखिएको छ। यो स्थितिमा चाहिँ फेरि फिल्म चलाएर चाहिँ अब फेरि फिल्म नै नचल्ने अवस्था आउने हो कि, मान्छेहरूको ध्यानै अन्त्य खिचिरहेको अवस्थामा चाहिँ फिल्म चलाइदियो भने लास्टमा फिल्मले फेरि पानीको पा माग्न पाएन भने त ज्याउ हुन्छ। एडभान्स बुकिङको अवस्था देख्नु भएको छ नि तपाईँले, कस्तो थियो महाभोजको?
थिएन,
राम्रो थिएन नि एक दिनमा होइन। अस्तिको दिनबाट चाहिँ एडभान्स बुकिङ खुलेको हो, हिजोको दिनसम्म आइपुग्दाखेरि पनि बिहानसम्ममा दिउँसोसम्ममा पनि एकदमै 1% 2% पनि देख्न
तर अलिअलि बुकिङ भएको भए सायद निकाल्थेन होला कि, बुकिङै जिरो भएर पनि हो कि है।
बुकिङ तपाईँको हाउसफुल हाउसफुल जाने अवस्था भइदिएको भए चाहिँ सायद निकाल्थेनन्। तर पनि अब अवस्था हेर्दाखेरि अब यो आन्दोलनको माहौलले असर पुग्न सक्छ भनेर सायद चतुराई अपनाएर नै गरिएको एकदम सही निर्णय गरियो, वास्तवमा सही गरियो, यही हुनुपर्ने थियो, सही भयो। अब यस्तो एउटा संवेदनशील समयमा, अलिकति यो झमेलाको समयमा चाहिँ फिल्म रिलिज गरेर यत्रो लगानी गरेको पैसा किन डुबाउने, सही निर्णय गर्नुभयो महाभोजको सम्पूर्ण निर्माण टिमले, एकदमै सही लाग्यो मलाई चाहिँ। र त्यो भइसकेपछि चाहिँ अब पक्कै पनि यता नरसिंह अवतारलाई त फाइदा भयो, किनभने अब प्रतिस्पर्धी टक्करको आइसकेपछि त यता फेरि कस्ता प्रतिस्पर्धी आउँदै थिए, आमामामा दयाङ राई, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, ओहो हो, हिरोइनहरू यता अञ्जना बराइली, गौमाया गुरुङ, मल्लिका महत, यस्ता यस्ता स्टारहरू, पुरै अभिनयका एकदम निखारिएका कलाकारहरू यस्ता आएका थिए भिडन्तको लागि। महानायकलाई पनि हम्मे हम्मे पार्छन् कि भन्ने चाहिँ अवस्था आएको थियो। तर पनि अब नचल्ने भएपछि त पक्कै पनि हाम्रो राजेश दालाई निकै फाइदा पुगेको छ। नरसिंह अवतारको अब सो खासै नघट्ने सम्भावना देखिएको छ। र अब हिजोको दिनमा चाहिँ नरसिंह अवतारले लगभग नेपालगञ्जमा आगो बाल्यो भन्ने सुनिएको छ। पुरै खचाखच खचाखच, पुरै बच्चादेखि बुढासम्म सबले ए गरेको अवस्था छ। महानायक राजेश हमाल बिना बडीगार्ड होइन, पुरा दर्शकहरू माझमा गएर फोटो खिचाउने, दर्शकहरूलाई भेट्ने, माया आदान प्रदान गर्ने गरिरहेका छन्। त्यसै गरी धनगढीमा पनि जानुभएको थियो, धनगढीमा पनि बवाल भयो होइन। सायद आज उहाँहरू धनगढीमै हुनुहुन्छ, त्यसपछि कता जानुहुन्छ धनगढीबाट होइन। जस नेपालभरिको यात्रा चाहिँ हुँदैछ महानायक राजेश हमालको विथ जम्बो टोली, राज कटुवाल, यता तपाईँको चाहिँ निर्देशक दिवाकर भट्टराई, सनिसा भट्टराई होइन, कलाकार लगायतका फिल्मका सम्पूर्ण पुरै जम्बो टोली युनिट नै अहिले देश दौडामा हल भिजिटमा हिँडेका छन्। अब पोखरा आउनुभयो भने पक्कै हामी पनि पोखरा आएपछि हामी फेरि डब्बल यो फिल्म हेर्न जानेछौँ, भेट्नेछौँ उहाँहरूलाई होइन। राजेश दाईसँग मिल्यो भने एउटा सेल्फी पनि खिच्नेछौँ यदि पोखरा आउनुभयो भने चाहिँ। पोखरामा त अलि यो फिल्मको बवाल देखिएको छैन, त्यही भएर पनि आउनुपर्ने जरुरी चाहिँ मैले देखेको छु है, आगो बाल्नको लागि। यहाँ आगो सल्काएर छोडिदिएपछि त फेरि दन्किन थाल्छ नि त।
हो।
हो, हरेक ठाउँमा राजेश दाई जाँदै सल्काउँदै, सुकेको दाउराहरू भट्टामा गएपछि के हुन्छ, हल्का चिङ्गारी बालेर छोडिदियो भने के हुन्छ, त्यहाँ राको बल्छ नि त। हो, राजेश दाईले सबै ठाउँमा जाँदै बक्स अफिसमा हल्का सलाई गर्दै छोड्नु भएको छ। भनेपछि नेपालभरि नै अब यो राको दन्किने सक्ने सम्भावना छ। नरसिंह अवतार फिल्मले बवाल गर्न सक्ने सम्भावना छ। हुन त फिल्ममा अलिकति एक्सन बवाल भएन, राजेश हमालको मेन लिड रोल भएन, अलिकति प्रेजेन्टेसन बवाल भएन भनेर यावत कमी कमजोरीका कुराहरू पनि आइरहेका छन्, तर पनि फिल्म बवाल छ। फिल्ममा आगो छ, धाँसो छ, कस्तो छ भनेर हामीले एउटा दुधको दुध पानीको पानी रिभ्यू बनाएका छौँ, हेर्न नबिर्सिनु होला। कमी कमजोरीको पाटो प्लस सबल पक्ष सबैलाई समेटेर बनाएका छौँ। जस फिल्म बवाल भएको कारणले गर्दा अब 8 वर्षपछिको कमब्याक राजेश हमालको धमाका तरिकाले स्वागत गर्ने देखिएको छ दर्शकहरूले, तर सोचे अनुसारको चाहिँ अहिलेसम्म भइरहेको छैन भनेर भन्दा चाहिँ फरक पर्दैन है। दुःखको स्थिति चाहिँ त्यही हो। म अलिकति निराश अवस्थामा चाहिँ छु। राजेश दाई देश दौडामा हिँड्दा पनि अझै सोचे जस्तो धमाका हुन सकेको चाहिँ छैन। अब कहिलेदेखि हुन्छ? सायद आज गणतन्त्र दिवस, आज सार्वजनिक बिदा, आजको दिनदेखि बवाल हुन सक्छ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनमा कस्तो हुँदैछ त? अब हिजोको दिनमा त त्यही 10-15 लाख रुपियाँ कमायो, अस्तिसम्म हामीले 1 करोड 45 भनेका थियौँ, 10-15 जोड्दाखेरि त्यही 60 लाखसम्म कलेक्सन भयो। आजको दिन, आज परीक्षाको दिन हो नि त, कस्तो गर्दैछ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधका दुध पानीका पानी हुन्छौँ कि हे भएको छ कि छैन हलहरूमा।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके ल है त, काठमाडौँदेखि सुरु गरौँ है त हेर्नको लागि। ल हेरौँ नरसिंह अवतार, भक्तपुरमा दुईटा सो छ। लो हेर्नु सर, रातो, ओ लो हेर्नु सर रातो, ए सलाई बोल्यो कि सलाई बोल्यो, सलाई अब आगो बन्न मात्रै बाँकी छ।
होइन बबालै गरे रहेछन् है, होइन आज त डेन्जरै हुने देखियो
ल हेर्नुहोस् त, ए आमा वइ रातो, ए आज आन्दोलन भए पनि बालै भने क्या फिल्मलाई त यार है, बालै भने क्या या जेसुकै होस्, राजेश हमालको फिल्मलाई बाल हुन्न क्या आन्दोलन सान्दोलन, बवाल गर्नु।
रातो। फिल्मले त आज त डेन्जर गर्छ के। विराटनगरमा छैन फिल्म,
विराटनगरमा खोइ किन हो, किन सर? राज दाइले बवाल
है विराटनगरतिर पनि गएको थिएँ के अरे,
गरेको देखेर रिस गरेका त होइन विराटनगरतिर, खोइ त बुटोलतिर पनि छैन त फेरि बुकिङ खासै।
खै के हो के हो।
के हो सर?
नेपालगञ्जमा होला।
नेपालगञ्जमा हिजो चाहिँ बवालै थियो भन्ने सुनेको थिएँ, आज त के हो फेरि? राजेश
हुन्छ हुन्छ, अन the spot ticket selling हुन्छ कि सर?
दाई निस्किने बित्तिकै फेरि सेतो भयो त यार।
90 दशकका दर्शकहरू छन् नि त, कहाँ अनलाइन टिकट गर्छन् त नि?
ए अँ यार त्यस्तो हो है, यता फेरि छ त फेरि नाराघाटमा हल्का
तपाईँ त्यो कुरो बुझ्नु न, अलिअलि नयाँ नयाँले गरेका होलान्, 90 दशककाल त गर्दैनन् कि।
90 दशकका अन the spot कुटाकुट गरेर लिने हो टिकट होइन सर?
मान्छे नआउने यसो यसो गर्दै लिने हो कि गरेर होइन।
बिर्ता मोडमा हेरौँ कस्तो छ स्थिति। बिर्ता मोडमा एउटा सो छ है, ए हल्का, ओहो हल्का। दमौलीमा हेर है त, दमौलीमा, ओ दमौलीमा सो थपेछ यार तिनवटा, ओए ए हल्का, ए त हल्का भनेको त खालि।
तिनवटा सो थपे
अब हेरौँ इटरीमा, वीरगन्जमा हेरौँ कस्तो छ स्थिति वीरगन्जमा। यो वीरगन्जबाट पनि मिल्काइएको महानायक राज हमाललाई वीरगन्जबाट धक्कै मार्के बाहिर निकालिदियो अरे, यस्तो भएन यार त यार। पोखरामा हेरौँ के छ स्थिति, पोखरामा एउटा सो छ है, अँ खालि होइन कि सर? मलाई एउटा कुरा अचम्म लाग्यो कि ए बाबा नरसिंह अवतारलाई महाभोज फिल्म नचल्ने भएपछि सो खोइ त थपेको, खोइ त थपेको सो।
होइन। यस्तो छ कि सर, अब यो खास केएफएक्सीले अलिकति कम नै गरिरहेको छ सो होइन, अरू मल्टिप्लेक्सहरूमा सो राम्रो पाइरहेको छ, बुझ्नुभयो भने। त्यही भएर पनि अब चलचित्र नरसिंह अवतारले बक्स अफिसमा धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला है।
तर पनि यार जे भए पनि क्युएफएक्समा त्यत्रो चाहिँ महाभोजलाई सो थियो, त्यो सो खोइ त नि नरसिंह अवतारलाई खोइ त नि दिएको खोइ।
हो
यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ के राजेश दाईलाई हेला गरिएको अथवा दर्शकहरू नगएका हुन् कि के हो, on the spot ticket selling भएको छैन कि के हो राम्रो? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ। राजेश दाईको फिल्मको बजेटै तपाईँको 2.5 देखि 3 करोड छ, हिटुनको लागि 5-6 करोडभन्दा माथि मिनिमम पनि कमाउनु पर्छ, 6 करोडभन्दा माथि कमाउनु पर्छ होइन?
हो
6 करोडभन्दा अब यहाँ कसरी माथि कमाउनु सर? यसरी त राजेश दाईको फिल्म नरसिंह अवतार पनि पतन हुन सक्दैन, पतन हुन सक्ने सम्भावना रहन्छ नि त सर यस्तो भयो भने त।
हो हो,
त्यसैले सम्पूर्ण जति पनि राजेश हमालको फ्यान हुनुहुन्छ सबैजना उर्लिनुहोस्, जाग्नुहोस्, उठ्नुहोस्, फिल्म हेर्न जानुहोस्। सोसियल मिडियामा मात्रै सपोर्ट गरेर हुँदैन, हलसम्म गएर सपोर्ट गर्नु जरुरी छ हाम्रो राजेश दाईलाई। यही मेरो अन्तिम विचार हो सर।
सही हो सही हो सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
महाभोजको सो जति कता गयो कता गयो भन्नु थियो नि, भएको जति सबै सो कसले लिएर गएको छ भन्दा उनको स्विटरले।
हो
यति बेला उनको स्विटरले बक्स अफिस कब्जा गरेको छ।
हो
साँच्चै नै धमाका कस्तो भएको छ आजको दिनमा ल भनिदिनुहोस्।
हो, सही कुरा गर्नुभयो। महाभोजको सबै सो वास्तवमा नरसिंह अवतारलाई फाइदा भयो चाहिँ अलिकति भएन। महाभोज नलाग्नाले नरसिंह अवतारलाई भन्दा पनि बढी फाइदा उनको स्विटरलाई हुने देखिएको छ। किनभने सोको हिसाबले, क्रेजको हिसाबले, बुकिङको हिसाबले, कलेक्सनको हिसाबले, सबै हिसाबले चाहिँ उनको स्विटर धेरै अगाडि छ, नरसिंह अवतारभन्दा धेरै नै अगाडि देखिएको छ। र अब महाभोज नचल्ने भएपछि सो पनि सर्लाक सुर्लुकै लाएर कसले खाइदिएको छ?
उनको स्विटर।
उनको स्विटरले खाइदिएको अवस्था छ। वास्तविकता त्यो म अघि आउँदै थिएँ यता, त्यही भएर त्यो भन्नु बाँकी थियो, उहाँले भनि नै हाल्नुभयो। हो, सो जति सबै कसले खाएको छ? उनको स्विटरले। उनको स्विटरले त आगो बालिरहेको छ सर। हिजोको दिनमा पनि उनको स्विटरले करिब करिब 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ, 20 देखि 25 लाख। यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ करिब करिब 9 करोड 90 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आजको दिनमा 100% कन्फर्मका साथ भन्न सकिन्छ यो चलचित्र ब्लकबस्टर बन्छ, हाम्रो अनुमानित डाटा अनुसार है। सायद धेरै हुन पनि सक्छ योभन्दा। आजको दिनमा यो चलचित्र ब्लकबस्टर घोषित हुन सक्छ। विशेष गरी आज सहितको कलेक्सन चाहिँ भोलि आउँछ, 3 हप्ताको ट्याक्ल्याक्कै कलेक्सन आउँछ। ब्लकबस्टर ट्याग सहित आउन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु 3 हप्ताको, किनभने आज ठ्याक्कै 21 दिनमा पाइला टेक्यो, आज 21औँ दिन सहितको कलेक्सन भोलि आउँछ, ठ्याक्कै 3 विक्स भनेर ब्लकबस्टर लगभग यो चलचित्र भयो भनेर भन्दा पनि फरक पर्दैन। आज चाहिँ झन् अब सो पनि महाभोजको यसैले खाएको छ होइन, यो चलचित्रको पनि एडभान्स बुकिङभन्दा on the spot ticket selling बवाल देखिएको छ। जोस विपिन कार्की र मिरुना मगरले बवालै गर्ने भए, आगै बाल्ने भए। इन्टरकास्ट लभ स्टोरी यो चलचित्रले आगो होइन धमाका उल्का तहल्का सबै पिट्ने भयो। अब कस्तो छ त आजको दिनको एडभान्स बुकिङको अवस्था, म तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु, त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छौँ।
हुन्छ देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है उनको स्विटरको है त। ओइ रातो, यही आमा भक्तपुरमा यस्तो सो, ओइ हिजो कतिवटा थियो?
राइट, छवटा सो थपेछ,
4वटा थियो। ल हेर्नुहोस् ए आमा हाउसफुल।
सो जति सबै यता थपिदिएछ कि
आज त के 50 लाख कमाउँछ क्या यार, 6वटै सो यस्तो छ त यार।
कमाउँछ
ए आमा यार, ब्लकबस्टर त यो त 100% भयो आजको दिनमा।
हेर्नु त।
हेर्नु त सिटी स्क्वायरमा ए आमा सो हिजोसम्म त यार 3-4वटा जति देखिएको थियो है, कप्ला कुप्लुक्कै। ल हेर्नुहोस् राजेश दाईलाई हेला यता चाहिँ सो थपियो। हुन त अब यतै बवाल गरिरहेको छ, यतै थप्ने कुरो भयो होइन, उनको स्विटरले बवाल गरिरहेको छ।
यतै बवाल गरिरहेको छ, के भने उनको स्विटरले बवाल गरेको छ नि त।
अब राजेश दाईलाई फिल्म दिएर के गर्ने होइन, सो दिएर त्यही पनि भयो होला सायद हलवालाहरूलाई, तर पनि यार अलिअलि त दिनुपर्ने भन्ने चाहिँ मेरो विचार थियो। ल हेर्नु सर रातो, ल हेर्नु सर रातो, कस्तो सो थपिदिएको त नि। ए आमा हेर्नु त मलमा बिहानको सो हाउसफुल भनेपछि बुझ्नुहोस् दिउँसो पनि बवाल हुन्छ।
डेन्जर सो थपिदिएछ आम्मा। होइन बुकिङ पनि फेरि त्यस्तै छ अनि के अन्त होइन।
हेर्नुहोस् बेलुकातिरको पनि ल हेर्नुहोस् कस्तो छ, तर लास्टै सो थपिदिएको रहेछ यार। भनेपछि यसरी बुझ्नु, सो थपेपछि बुझ्नु पऱ्यो कि हामीले बबाल गरिरहेको छ, बबाल। ल हेर्नुहोस् 3टा सो विराटनगरमा पनि दुईवटा थियो क्या हिजो होइन। ल हेर्नुहोस् जब कि विराटनगरबाट मिल्काइएको छ नरसिंह अवतारलाई। बुटोलमा हेर्नुहोस् जे आमा 4वटा सो, हेर्नुहोस् त, हेर्नुहोस् त बुकिङ हेर्नु त, जे आमा लो हेर्नुहोस् सर, ओ my God हेट, यसले त आज त 50 लाख कमाउन सकिने सम्भावना पनि देखिन थाल्यो त हौ।
चारवटा सो त डेन्जर थपिदिएछ कि खत्रै भएछ।
हेर्दाखेरि त यार नेपालगञ्जमा खासै छैन है, हल्का एउटा मात्रै रहेछ। नारायणघाटमा हेरौँ, नारायणघाटमा सो थपिएको चाहिँ छैन, हेरौँ है त। हिजो लगभग 6वटा थियो जस्तो लाग्थ्यो, आज पनि 6वटै रहेछ, ठिक छ। तर हेर्नुहोस् बुकिङ, हेर्नुहोस् सर बुकिङ,
कडकनाथ
हल्का हल्का ओइ आगो ओइ हल्का।
हल्का फुल्का
अब हेरौँ बिर्तामोडमा उनको स्विटर त जति पछि जान्छ त्यति, ओहो 5वटा सो, जे आमा हाउसफुल।
हो त नि। ए सब फुल भनेपछि केएफएक्स पुरै कब्जा गरेछ।
के फेक्स होइन, अरू हल पनि कब्जा गरे क्या सर, अरू हल हेर्ने भने पनि त्यही छ स्थिति। ल हेर्नुहोस् दमौली, दमौली हेर्नुहोस् सर, दमौलीमा के छ स्थिति?
दमौलीमा महानायकको फिल्मलाई 3टा दिएको छ,
ल दमौलीमा चाहिँ महानायक राय समालको फिल्मले बवाल गरिरहेको छ है। इटोरीमा हेरौँ, वीरगन्जमा, ओइ वीरगन्जमा कस्तो, ओइ हल्का रातो। पोखरामा त कस्तो गरेको छ हेरौँ है त, पोखरामा त आगो बाल्नु पर्ने हो, 4वटा सो रहेछ, ओइ रातो, ओइ
4वटा सो छ अलिअलि, किन नहुनु, आज धमाकै हुन्छ आज त।
ए हल्का, खाली।
यस्तो स्थिति छ है। भनेपछि आजको दिनमा चाहिँ यो चलचित्रले अब हिजोको भन्दा पनि राम्रो गर्छ है कलेक्सन, सो त धेरै थपिएको रहेछ। त्यो हिसाबले चाहिँ अब हिजोको भन्दा राम्रो भनेपछि आजको दिनमा चाहिँ यो चलचित्रले करिब 35-40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
साँच्चै नै महाभोज नआउने भएपछि यो चलचित्रलाई नै बहुत फाइदा भयो भन्ने सुनिएको छ, के भयो ल भन्नु?
होइन सर, के घर के डेरा पनि अलिकति फाइदा भएको छ है, थोरै थोरै अलिअलि कता कता सो थपिएको पनि देखिएको छ। जोस के घर के डेरा पनि ठिक ठिकै गरिरहेको अवस्थामा देखिएको छ अहिले चाहिँ है। हुन त सुरुदेखि नै फिल्मले बवाल गर्न सकेको त होइन, सो राम्रो पाए पनि, तर पनि पछिल्लो समयमा अलिकति पतनै हुन्छ कि भन्ने देखेको थियो। फेरि हल्का हल्का सास चाहिँ आउन सुरु भएको छ के घर के डेरा घर नम्बर 2 को। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आज 14 दिनमा आइपुग्यो होइन, 13 दिनसम्ममा चाहिँ यो चलचित्रको करिब 95 लाखदेखि 1 करोडसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ के घर के डेरा घर नम्बर 2 को। जे होस्, अब हिट सुपरहिट त हुँदैन यो फिल्म, यति कन्फर्म हो। अब लगभग 2.5 करोडको बजेट भनिएको छ क्या यो फिल्म होइन, 5 करोडभन्दा माथि कमाउनु पर्छ हिट हुनको लागि। अब त्यति त कमाउन गाह्रै छ, तर पनि थोरै थोरै भए पनि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनु, विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ, यता के घर के डेरा घर नम्बर 2 उनको स्वेटर अथवा नरसिंह अवतार हेर्ने योजना बनाउनु भएको छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.